दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भ्रष्टाचारीहरूले उन्मुक्ति पाइरहेका छन्, इमान्दार मानिसहरू जेल परिरहेका छन्, दण्डित भइरहेका छन्। कस्तो उदेक लाग्छ भने अब यो देश वास्तवमा कानुनी शासन भइरहेको देश हो, कानुनले शासन गरिरहेको देश हो। मलाई धेरै पुरानो गीतको एउटा सम्झना आउँछ। एउटा अन्धा कानुन भन्ने हिन्दी सिनेमा थियो, त्यो अन्धा कानुन। यसमा कानुनलाई दोष देखाइएको छ, कानुन व्यवसायीहरूलाई दोष देखाइएको छ, न्यायालयप्रति व्यङ्ग्य गरिएको छ। त्यो सिनेमा हो। तर हाम्रो देशमा अहिले जस्तै सिनेमामा प्रस्तुत गरेको गतिविधि जस्तै देखा पर्दैछ। मैले खास गरेर दुईवटा प्रसङ्गमा आज चर्चा गर्न प्रयास गरिरहेको छु दर्शकवृन्द। एउटा, लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो। त्यो भ्रष्टाचारको छानबिन गर्नको निम्ति उच्चस्तरीय छानबिन समिति बनाइयो, आयोग समिति जे भने पनि हुन्छ, बनाइयो। त्यो समितिको नेतृत्व कसलाई दिइयो? भ्रष्ट व्यक्तिको रूपमा चिनिएकी एकजना महिला मन्जु खाँडको नेतृत्वमा दिइयो। मन्जु खाँड बालकृष्ण खाँडकी श्रीमती हुनुहुन्छ। उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीर रूपले आरोपित पात्र हुनुहुन्छ। त्यो बेला जुन बेला नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा जुरुक्क उठाइएको थियो, त्यो बेलामा उहाँ पनि भाग्ने महिला मध्येमा एकजना पर्नुहुन्छ। उहाँ बेपत्ता हुनुभएको थियो, चर्चित पात्र हुनुहुन्छ उहाँ। त्यस्तै चर्चित पात्र नेपाली काङ्ग्रेसकी सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा हुनुहुन्थ्यो। आरजु राणा पनि पुरस्कृत हुनुभयो, परराष्ट्र मन्त्री बन्नुभयो। मन्जु खाँड पनि अहिले एउटा ठुलो भ्रष्टाचार काण्डको रूपमा चर्चामा आइरहेको छ। लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थलको, के गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्छ कि, त्यसको नेतृत्वमा मन्जु खाँडलाई राखिएको छ। दुधको साक्षी बिरालो भन्ने किंवदन्ती छ, अथवा दुधको रक्षा गर्न बिरालालाई दिइएको जस्तो यो अवस्था देखियो। भ्रष्टाचारीमा आरोपित व्यक्तिलाई भ्रष्टाचारको छानबिनको जिम्मा, अनि त्यहाँ कस्तो खालको छानबिन होला, कस्तो खालको न्याय निरूपण होला? यो भ्रष्टाचारको छानबिन गर्नको लागि सुरु गरियो अथवा यो नाटक मञ्चन गरेर भ्रष्टाचारीहरूलाई चोख्याउने प्रयत्न हो? यो सहजै अनुमान लगाउन सकिन्छ। यसअघिका तमाम भ्रष्टाचारका काण्डहरू अनुसन्धान भएका छन्। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलकै कुरा गरौँ, 10-12 अर्ब भ्रष्टाचार भएको कुरा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा त्यो छानबिन समिति बनेको थियो। उहाँले राम्रोसँग सार्वजनिक गरिदिनु भयो। त त्यो भ्रष्टाचारीहरूलाई कारवाही हुने कि नहुने, मुख्य प्रश्न यो हो। फेरि हुँदैन, पटक्कै हुने आश छैन। पोखराको पनि हुँदैन, भैरवाको पनि हुँदैन। अरू कुन कुन ठाउँका भ्रष्टाचारका काण्डहरू छानबिन भएका छन् र यो गम्भीर रूपमा देखिने कुरा हो। यहीँनिर अर्को मैले के देख्छु भनेपछि रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सातौंपटक आज पेशी चढ्दैछ। फेरि सर्वोच्च अदालतमा आज पुनः पेशी चढ्छ र इजलास तोकिन्छ। हेर्न नमिल्नेहरूलाई पन्छाएर हेर्न मिल्नेहरूको इजलास कायम गर्ने भनेर हिजोकै प्रक्रिया दोहोरिन्छ आज पनि। र आज बस्ने, आज तोकिने, आज गोला प्रथाबाट कायम हुने इजलासले मुद्दा हेर्न पाउने हो कि होइन थाहा छैन। त्यहाँ पनि कोही वकिल र न्यायाधीशको नाता पर्ने हुनसक्छ, टाढाको नाता भए पनि भयो, हेर्न नबन्ने। त्यसैले त्यो अन्धा कानुनको मैले सम्झना गरेको हुँ। ए कानुन अन्धा है, निकै मिठो गीत थियो त्यसमा। त नेपाल यस्तो विचित्रको देश भइरहेको छ अहिले। सत्तामा रहेका राजनीतिक दलका नेताहरूले सडकमा शक्ति प्रदर्शन, सत्तामा रहेका राजनीतिक दलले शक्ति प्रदर्शन गर्न सडकमा जनतालाई भेला गराउने, त्यो भेला गराउनको निम्ति राज्यको ढुकुटी सिद्ध्याउने यो सम्मका नौटङ्कीहरू भइरहेका छन्। अरू विपक्षी राजनीतिक दलका नेताहरूले सडकमा प्रदर्शन गर्न थाले भने उनीहरूलाई विभिन्न क्षेत्र निषेधको आदेश गर्ने, निषेधाज्ञा आदेश जारी गर्ने र ती निषेधाज्ञा आदेश अलिकति उल्लङ्घन हुन खोजेको अवस्था भयो भने त्यहाँ दमन सुरु गर्ने, दमनको प्रतिरोध भयो भने त्यहाँ हिंसा मचाइदिने, गोली चलाइदिने र गोली आफै चलाउने, अनि हिंसा भड्कायो भनेर त्यही आन्दोलनको आयोजकलाई नक्कली मुद्दाहरू सिर्जना गरेर मुद्दाको जन्जालमा फसाइदिने यो राज्यको गतिविधि भइरहेको छ हाम्रो देशमा। रवि लामिछानेको हकमा त्यही भइरहेको छ। रविन्द्र मिश्र, दुर्गा प्रसाईहरू यस्तै गतिविधिका शिकार भए। अब फेरि जेठ 15 गते राष्ट्र पुनर्स्थापनाको लागि राजावादीहरूको आन्दोलन संयुक्त रूपमा सबै राजावादीहरू एक ढिक्का भइरहेका छन्। उनीहरूलाई असफल गराउनको लागि यसपटक अलि बृहत आन्दोलन अथवा गणतन्त्र दिवसको रूपमा मनाउने तयारी भइरहेको छ। विशेष समिति पनि गठन भइसकेको छ, विशेष समारोह समिति। यस्तै समारोह समिति पञ्चायतकालमा पनि गठन गरिन्थ्यो, राजाहरूको जन्मोत्सवको निम्ति, संविधान दिवस समारोहको निम्ति, प्रजातन्त्र दिवस समारोहको निम्ति अथवा बडा महारानीको जन्मोत्सवको निम्ति यस्तै समारोह समिति गठन गर्ने गरिन्थ्यो। विभिन्न व्यक्तिहरू पदेन सदस्यको रूपमा सम्मानित भएका हुन्थे। यसपटक पनि गणतन्त्रवादी सरकारले त्यस्तै गरेको छ र यसपटकको गणतन्त्र दिवसलाई अलि बृहत रूपमा मनाउने, बृहत आकारमा मनाउने उद्घोष पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ। वास्तवमा भन्ने हो भने गणतन्त्र दिवस कसले मनाउनु पर्ने, सरकारले कि जनताले? निकै गम्भीर विषयमा चर्चा गर्न गइरहेको छु दर्शकवृन्द। गणतन्त्र दिवस मनाउनु पर्ने जनताले हो। जनताले त्यो अवस्थामा गणतन्त्र दिवस मनाउँथे जुन अवस्थामा गणतन्त्रको अनुभूति जनताले गर्न पाउने हुन्थ्यो। सत्तामा रहेका राजनीतिक दलका नेताहरूले गणतन्त्र दिवस मनाउनुको कुनै अर्थै छैन। निरर्थक गणतन्त्र दिवस मनाउने जो घोषणा गरिएको छ, यो घोषणा गर्नुभन्दा जनतालाई डेलिभरी दिनु पर्यो। पहिला जनतालाई गणतन्त्रमा हुनुपर्ने दिनुपर्ने डेलिभरी दिने हो भने जनताले आफै मनाउँछन् नि गणतन्त्र। किन सत्ता राजनीतिक दलका नेताहरूले मनाउनु पर्यो? आवश्यकतै छैन। सत्ता राजनीतिक दलका नेताहरू सत्तामा पुगिसकेपछि सडकलाई बिर्सिदिनुपर्छ। अब सडकमा जनता उत्रिनु पर्ने अवस्था नआओस्। यदि सडकमा जनता उत्रिनै पर्छ भने सरकारको जय जयकारको निम्ति मात्र जनता सडकमा आउनुपर्ने परिस्थिति विकास होस्। कसले सोच्ने यो कुरो? जो सत्तामा गए पुगेका राजनीतिक दलका नेताहरू छन् उनीहरूले सोच्ने कुरा हो। दर्शकवृन्द, मैले हिजो हेरिरहेको थिएँ एउटा भिडियोमा दैलेखमा पुगेर निवर्तमान प्रधानमन्त्री अथवा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एकजना माओवादी युद्धकालमा माओवादीहरूबाटै मारिएका एकजना पत्रकार डेकेन्द्र थापाको शालिग बनाइएको रहेछ। त्यो शालिगमा गएर प्रचण्डले माला लगाइदिएको दृश्य देखियो। गम्भीर दृश्य छ, म यहाँहरूलाई पनि देखाउँछु त्यो दृश्य। यो दृश्यले के संकेत गर्छ कि प्रचण्डले 10 वर्षे युद्धकालका जे कमी कमजोरीहरू हुन् ती कमी कमजोरीहरूलाई आत्मैदेखि आत्मसात गर्नु भएको छ भन्ने कुरो त प्रष्ट हुन्छ योबाट। माओवादी क्याडरहरूबाटै मारिएका पत्रकार डेकेन्द्र थापा, जसको शालिगमा उनकै गाउँमा पुगेर प्रचण्डले माल्यार्पण गर्नुभयो, सलाम गर्नुभयो, शहीदको रूपमा सम्मान गर्नुभयो र डेकेन्द्र थापाको परिवारको घरमा पुगेर सहानुभूति व्यक्त गर्नुभयो, समवेदना व्यक्त गर्नुभयो, माओवादी युद्धकालमा गल्ती भएको स्वीकार गर्नुभयो। यसले एउटा के सन्देश दिएको छ त भनेपछि परिवर्तन जबरजस्ती ल्याइएको हो। ठुलो मात्रामा धेरै युवाहरूको बलिदानी भएको छ यो परिवर्तनको निम्ति, यो गणतन्त्रको निम्ति, यो लोकतन्त्रको निम्ति। तर कसको लागि, के को लागि त्यो बलिदानी भयो त? प्रश्न यहाँ गम्भीर उठिरहेको छ। यही व्यवस्थाबाट बिग्रिएको अवस्थालाई सुधार्छु भन्ने पात्र जो रवि लामिछाने हुन्, यति लोकप्रिय छन् देशव्यापी रूपमा, उनले के गर्न पनि खोजेका थिए। गृहमन्त्रीको जिम्मेवारीमा गएर उनले गर्न खोजेका कामहरूलाई उनलाई हटाइसकेपछि कि त अहिलेको राजनीतिक नेतृत्वले निरन्तरता दिन सक्नु पर्थ्यो। अहिले सत्ता गठबन्धन राजनीतिक दलका नेताहरू, जो नेताहरू रवि लामिछानेको गृहमन्त्री कार्यकालमा कारबाहीको दायरामा तानिएका थिए, ती सबैलाई चोख्याउने काम भइरहेको छ। यो अन्धा कानुन होइन त? यो कानुनलाई आँखा देख्ने कानुन भन्न मिल्छ? अनि मान्य अधिवक्ताको कार्यालयबाट चलाउनु पर्ने मुद्दाहरू चलाउनु नपर्ने भनेर निर्णय गरिन्छ। चलाउनै नपर्ने मुद्दा रवि लामिछानेको विरुद्धमा मैले भन्दैछु, प्रत्येक जिल्लामा सरकारी वकिल कार्यालयहरू छन्, मान्य अधिवक्ता कार्यालयबाट निर्देशित छन् ती सबै सरकारी वकिलहरू। ती सरकारी वकिलहरूलाई मान्य अधिवक्ताको कार्यालयबाटै रवि लामिछानेको विरुद्धमा जसरी हुन्छ सहकारी ठगी कायम हुने गरिकन अभियोग पत्र दायर गर, अदालतमा मुद्दा दर्ता गर, सङ्गठित अपराधमा पनि जाऊ। अझ कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणमा पनि तानियो। यस्तो खालको अन्धा कानुनको प्रवृत्ति अनि कसरी न्यायको अनुभूति गर्छ नेपाली जनताले? न्यायको अनुभूति गर्न पाउने गतिविधि यही हो।
हेर्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सातौंपटक पेशी हुँदैछ। दर्शकवृन्द, हामी बाहिर बसेका मानिसहरूलाई यति अनौठो लागिरहेको छ, यति दिक्क लागिरहेको छ, कस्तो न्याय प्रणाली हो हाम्रो देश, कस्तो कानुन हो हाम्रो देशको, कस्तो न्यायिक परम्परा हो हाम्रो देशको। एकपटक हेरेपछि अर्को पटक हेर्नै नपाइने, वकालत गर्दाखेरि कुनै व्यक्तिको पक्षमा अथवा विपक्षमा वकालत गरिएको छ भने त्यो न्यायाधीश भयो भने त्यसले मुद्दा हेर्नै नपाउने, कस्तो परम्परा बसालिएको छ, कस्तो कानुन हो यो? यदि सकारात्मक छ, मलाई लाग्छ तमाम न्यायाधीशहरू सकारात्मक सोच हुँदा हुँदै पनि रवि लामिछानेको पक्षमा निर्णय गर्न तत्पर हुनुहुन्न। किनभने रवि लामिछानेको पक्षमा न्यायिक विवेक प्रयोग गरेर यदि रिट निवेदनमा आदेश गरिदिने हो भने, रिट जारी गरिदिने हो भने आफूमाथि निशाना हुन्छ। यो त्रास छ न्यायमूर्तिहरूमा। यो त्रास महान्यायाधिवक्ताको कार्यालय मार्फत सरकारले सुरुवात गराएको छ। जिल्ला अदालतका एकजना न्यायाधीश माथि पनि यस्तै किसिमको दण्ड प्रयोग गरिएको छ, किनभने एउटा मुद्दामा जिल्ला अदालतका एकजना न्यायाधीशले आदेश गर्नुभयो, आदेश गरेकै भोलिपल्ट उहाँको दुर्गम जिल्लामा सरुवा गरियो। चितवन जिल्लाका सरकारी वकिलले रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा नलाग्ने भनेर महान्यायाधिवक्ता कार्यालयबाट भएको निर्देशनलाई आधा पालना गर्नुभयो, आधा पालना गर्नु भएन उहाँले। सहकारी ठगीमा लगाइदिएपछि त भइहाल्ला भन्ने सोच्नुभयो, सङ्गठित अपराध तान्नु भएन उहाँले। त महान्यायाधिवक्ता कार्यालयले उहाँलाई तुरुन्तै काठमाडौँमा सरुवा गरिदियो। महान्यायाधिवक्ता कार्यालयले ती कानुन व्यवसायीको तुरुन्त सरुवा गरिदियो र कारबाहीको दायरामा तानिएको छ। ती सरकारी वकिलको टेलिफोन कल, मोबाइलको कल रेकर्ड तानिएको छ। उनको सम्पत्ति, बैंक खाताहरू जाँच्ने काम भइरहेको छ। यस्ता गतिविधिहरूले के हो त भनेपछि नेपाली चलन चल्तीको एउटा किंवदन्ती छ, छोरी कुटेर बुहारी तर्साउने। सरकारी वकिललाई यो खालको दण्ड दिने जो प्रवृत्ति देखा पर्यो, अनाहकमा बिना कारण दण्ड दिने जो प्रवृत्ति देखियो, यो प्रवृत्तिले देशव्यापी रूपमा न्यायिक क्षेत्रमा यस्तो डरलाग्दो सन्देश दियो कि खबरदार, रवि लामिछानेको पक्षमा कोही सरकारी वकिल, कोही न्यायाधीश, कोही प्रहरी, कोही पनि लाग्यो भने यही चितवनको सरकारी वकिलको जस्तै हालत गराइनेछ। यही होइन त सन्देश? यही होइन त अन्धा कानुनको नमुना? होइन भने रवि लामिछानेको विरुद्धमा कहाँ छ त प्रमाण? मैले पटक पटक प्रश्न गरिरहेको छु। जबसम्म यो मुद्दाको किनारा लाग्दैन तबसम्म यो उठाइरहनु पर्ने प्रश्न हो। कहाँ छ रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण? देखिनु पर्यो नि त त्यो। गगन थापाजीले संसदमा हल्लाएको जो चिर्कटो हो, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कहाँ पेश गरौँ भनेर एकपटक होइन 2 महिनासम्म 60 दिनसम्म लगातार हल्लाइरहनु भएको त्यो प्रमाण, तथाकथित प्रमाण कहाँ गयो? न्यायिक विवेक प्रयोग गरेर यदि अनुसन्धान गर्ने हो भने, मन्थन गर्ने हो भने, कानुन सम्मत गयौँ कि गएनौँ हामी? यसै गरेर कानुन मिच्ने प्रवृत्तिलाई नजिरको रूपमा कार्यान्वयन गर्दै जाने हो भने, यसलाई परम्परा मान्दै जाने हो भने, यही रीतिस्थिति बसाल्ने हो भने भोलि के हुन्छ? रवि लामिछानेले नेतृत्व गरेको पार्टीले हुन सक्छ आउने चुनावमा बहुमतै ल्याउन सक्छ। बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बन्यो भने त्यो बेला अरू राजनीतिक दलका नेताहरूको अवस्था के हुने हो, हालत के हुने हो, मन्जु खाँडजीहरूको हालत के हुने हो, दीपक खड्काजीहरूको हालत के हुने हो, गगन थापाजीहरूको हालत के हुने हो, जसका विरुद्धमा एक एक प्रश्नहरू तेर्सिएका छन्। आरजु राणाको विरुद्धमा के हुने हो? धेरैजना नेपाली काङ्ग्रेसको नेताहरू हुनुहुन्छ जसमाथि प्रश्न उठिरहेको छ, अहिले पनि प्रश्न सेलाएको छैन। स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धका गिरिबन्धु टी स्टेट प्रकरण लगायतका ओम्नी प्रकरणका प्रश्नहरू, गोकर्ण रिसोर्ट प्रकरणका प्रश्नहरू के हुने हुन्? यी सबै प्रश्नहरू गम्भीर रूपमा उठ्नेछन्। भोलि अर्को कसैको कुनै पार्टीको सरकार बन्यो भने यही तरिकाले अनुसन्धान गर्ने, यही तरिकाले राजनीतिक प्रतिशोधको भावनाका साथ अगाडि बढ्ने नजिरलाई पछ्याउँदै जान थालियो भने सबैको हालत बेहाल हुनेछ। त्यसतर्फ सबै गम्भीर बन्न जरुरी छ। देशको कानुनलाई अन्धो कानुन नबनाऊ। कानुनी शासन भनेको के हो? त्यो कानुनी शासनको प्रत्याभूति दिलाऊ नेपाली जनतालाई। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। हामी कानुनी शासनको बागडोर अगाडि बढाइरहेका छौँ कि गलत क्रियाकलापलाई प्रोत्साहित गर्ने गरी, गलत नजिर बसाल्ने गरी हामी अगाडि बढिरहेका छौँ। यी गतिविधिहरूले के सङ्केत गरिरहेका छन्? सबैले गम्भीरतापूर्वक आफ्ना कामहरूको समीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।